पाकेर पनि डढेर पनि।
खोज्ने भनेको होइन। शिवरात्रि लागेछ।
दाउरा चोरेर आइसकेँ। ले कति भेला पार्यो?
भेला पार्यो।
अनुहार हेरौँ कस्तो राम्रो भयो। दाउराको रास लगाए।
यो चाहिँ मेरो राइफल होइन गाइस, जो आयो त्यसलाई ठोकिदिन्छ भने गोलीले। यो पन्जाले त मेरो पसिनै पसिना भयो। This is my bazooka होइन गाइस, यहाँ यो चाहिँ कति फुटको हो यो?
दाउरा लिएको मैले चाहिँ यहाँ मकै भुटेर
पहिला जान्छु तँलाई छोडेर।
डढेर अँगार मस्ती इन्टरटेनमेन्ट टेन्ट।
My God, हाम्रो देश। My God, wow!
Guys, केटाहरू चाहिँ यहाँनिर शिवरात्रिमा आगो ताप्नुलाई दाउरा चोर्नु हिँडे जस्तो छ। कहाँ गएर दाउरा ल्याउँछ त हेरौँ। चोर्नु लागे जस्तो छ। गयो गयो गयो, चोर्छ जस्तो छ भाइ। काँडै ल्याउनु आँट्यो। केटाहरूले चोरेर यहाँ ल्याइसकेको छ। एकछिनभित्र गएको त पुरा बोटै तानेर हिँडाउँदैछ। दाउरा चोरेर आइसक्यो केटाहरू।
यता हेर्छु त। यहाँ माथि।
अँ हो, दाउरा चोर्नु कुदेको कुदैछ केटाहरू यहाँ। हाने हाने फ्रन्ट किक अहिले घोप्छ नि।
लुगा चाहिँ फोहोर हुन्छ भन्नु बसेँ तपाईँले।
हो, लुगा फोहोर हुन्छ। पारुले कति भेला पार्यो?
मैले चाहिँ
रुङ्रीले कति भेला पार्यो खोइ?
पाँचवटा भेला पारेँ।
ए, तिमीहरूले त खोइ बोकेको खोइ दुइटा दुइटा, मेरो बरु धेर छ है।
तपाईँको खस्यो फुपू।
के हो मेहनतको फल भनेको?
लास्टमा रातिमा आगो बलेन भने यो काम गरेर हामीलाई आगो बाल्नु पर्यो राति।
फल, मेहनतको फल।
आगो बाल्नु भएन भने नि ल फेरि हामी फालिदिन्छौँ जाँदा त।
यता हेर त, अनुहार हेरौँ कस्तो राम्रो भयो। दाउराको रास लगाए पारु र रुङ्रीले। अब मुढा किन्न जाऊ।
पैसा छैन हामीसँग।
म दिन्छु।
ए, 10 रुपियाँको मुढा।
मुढा भनेको थाहा छ? 10 रुपियाँको मुढा किन्छ अरे रुङ्रीले। मुढा।
त्यो बस्ने मुढा होइन?
मुढाकै मुढा, मुढा होइन मुढा।
कुन हो त्यो फेरि?
काठको ठुलो दाउरालाई मुढा भन्छ, मुढा।
झन् लिएर आइदिनु त्यसो भए। एउटा क्रिकेट ब्याट त्यही त नगराउँदै।
थाहा छ, म डिरेक्टर हो।
यो फेस बनाउनु हुँदैन, फेस यसरी फेस रिभिल गर्नु हुँदैन मान्छेको।
दाउरा खोज्दै खोज्दै यहाँ आइसक्यो केटाहरू। रुङ्री उफ पर पुगिसक्यो, घरमा आइपुग्यो दाउरा खोज्दै। कति धेरै कुकुर। हैट।
होइन, अर्को पनि छ एउटा।
दाउरा यत्रो रास भेला पारे यिनीहरूले। दाउरा चोर्यो केटाहरूले।
ओहो, यो त झन् भारी नि। यो चाहिँ म
हँ?
यो चाहिँ मेरो राइफल होइन गाइस, जो आयो त्यसलाई ठोकिदिन्छ भने गोलीले। के गर्छु यहाँ? होइन, पारुमा बजुकाले ठोकिदिन्छ यहाँ।
अन्त त्यस्तो घोच्छ है।
हिँड केटा हो, हिँड। यो पन्जाले त मेरो पसिनै पसिना भयो। This is my bazooka होइन गाइस, यहाँ यो चाहिँ कति फुटको हो यो? यो चाहिँ
पारु छ है तलतिर फेरि उही त फाला। बिस्तारै बिस्तारै।
म उठ्छु भन्दा तपाईँले बोकेर खानु भएन। छोड्नु।
होइन दादा, म आफै बोक्छु दादा।
छोड्नु, म छोड्नु, छोड्नु, हात छोड्नु, छोड्नु, हात छोड्नु, छोड्नु।
छोड न, झन् वेट बढी हुन्छ, छोड्नु। भान्सा वेट बढी हुन्छ, छोड न।
एकछिन बिस्तारै जानु खोज्छ। तपाईँ अगाडि जानु भाइ, बाटो बन्द।
जम्मा नि यति दाउरा लिएको। उखु पिस गर्छु अब। धुनेको लागि मैले उखु यति ल्याइसकेँ। आलु पनि लिएको छु पोल्नुलाई। अब चाहिँ केटाहरूले आगो बाल्नु लागेको छ। मैले चाहिँ यहाँ मकै भुटेर अनि आलु धोएर बदम उखु रेडी गरिसकेको छु। अब चाहिँ अरू के के हुन्छ थाहा छैन, हेर्दै गर्नुहोला साथीहरू। शिवरात्रिमा आगो ताप्ने तयारी। ओ आगो बाल्नु थाल्यो। अब चाहिँ केटाहरू आगो बाल्ने भनेर दाउरा खोजेर चम्क्यो चम्क्यो चम्क्यो। अहिले त सब अल्छी गरे, आफै आगो बाल्नु पऱ्यो नि साथीहरू आगो तपाल्नुलाई। आफैले अब चाहिँ आगो ताप्न आउँछ कि आउँदैन केटाकेटीहरू, हेरौँ। ठुलो दाउरा भन्ने चाहिँ दुई तिनवटा मात्रै छ। आगो कत्रो बल्छ त। यहाँ आलु पोलेर खाने भन्दैछ। आलु पोल्नुलाई कोइला बनाउनु पऱ्यो नि पहिली नम्बरमा चाहिँ। खतरा हुरुहुरु बन्नु थालिसक्यो, केटाकेटीहरू त आउँदैन त, कहाँ गयो? आगो बाल्ने आगो बाल्ने भनेर अहिले चाहिँ तिमीहरू सब यहाँनिर नाटक गरेर बस्दैछौ। आगो बल्यो तर होइन।
म चाहिँ उनीहरूलाई एकदम धेरै माया गर्छु नि त, अनि म त्यही लेभलको एक्सपेक्ट गर्छु, अनि उनीहरूले वास्ता नगरेको चित्त दुख्दो रहेछ क्या।
हो नि, मन दुख्छ नि हो,
फेरि मेरो बाउको फोन बिग्रेको।
गाह्रो छ। दाउरा बोकेर ल्याउने नाति नाच्नु थाल्यो।
कहाँ बाल्नु?
अलिकति साइड बल। त्यसको लागि पो दाउरा लिएको म त अहिले पो सम्झेँ।
मानेको होइन हौ, रमाइलो गरेको। मानेको स्कुलमा गएर
जी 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 पनि थाहा छैन जी।
10 मिनट जति भयो।
यही खाने आलु।
यही खाने हो हामी, यही खाने।
आलु खाने हो। शिवरात्रि लागेछ। ऱ्यापर हुन्छ क्या मेरो छोरा। आफ्नो मामा त म म्युजिक जाऊ भने मान्दैन। फेरि रातभरि यस बनायो भने के होला? हामीलाई त खासै लाग्दैन नि, मलाई त
मलाई पछाउँछ त।
हरर मुभी।
तर साउन्ड छैन नि त।
त्यो कहाँ गइसक्यो? मेरोमा चाहिँ
डरेर मरेको।
मैले खोज्दै भनेको होइन।
रुङ्ली आगो ताप्न आउनु।
यिनीहरूलाई त मैले मात्रै ठिक लाउँछु कि दुईजनालाई।
मैले भनेको त कहाँ, मैले भोल्युम कम गरिदिएको।
कति बजे स्कुल जान्छ?
हामी 8 बजे जान्छौँ। 7 बजे पढाइदिए पनि हुन्छ। 7 बजीदेखि ठ्याक्कै 8 बजीसम्म। बजे।
म पढाइदिन्छु
8 बजी।
दिनभरि सुत्नेहरूलाई ठिक छ बिहानै। दिनभरि सुत्छ यो 10 बजीसम्म पनि अचेल।
होइन, अनि काम नहुँदा त ठिकै छ कि सुत्नु त।
पाको पाको।
उनीहरू त बात छ अनि जितेको र हारेकोमा पनि के मजा।
आलु त पाकेर पनि डढेर पनि कोइलै भएछ हौ।
जान्छ।
खै त।
प्रिबियानी त होली गार्डनमा त हुन्छ।
निकाल्नु।
पाकेको जति।
यसपालि त के
ओहो आलु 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 आलु।
पक्रियो भने कस्तो
म गाड बस्नु जाँदाखेरि अरू स्कुलको विद्यार्थीहरू हेरिरहेको थियो कि, अनि मलाई देख्यो उताबाट अर्को क्लासमा गएपछि अर्को क्लास गर्छ।
आलु पाक्यो, आलु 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 आलु।
केटीहरूको सम्झिनु के अरू पनि सुनेकै छैन।
अरूहरू भाङ खान्छ होला, हामी
ब्रिटेन लाउरेको त सुनेकै छु।
लाउरको
अरूहरूले
पोल्छ मलाई। तपाईँले गोट अफ ऱ्याप थाहा छ नि तपाईँलाई? यमबुद्ध चिन्नुहुन्छ तपाईँ?
मेरो पापा चाहिँ अनि एक्लै बस्छ भन्दो रहेछ। तिमी पनि त एक्लै हुन्छ। पहिला जान्छु तँलाई छोडेर।
सानोमा दाइको कुन पो हो त्यो?
हामी चाहिँ मम्मी कोसँग जाने? सुमन दाइसँग हो, मलाई पनि लानु। मम्मी तपाईँ सुमन दाइसँग बिहे गर्ने हो, मलाई पनि लानु
धामी सर भने।
कोही आएन खानुलाई, अब आफै खाने हो गाइज। मकै भुटेको।
आफ्नो ल्याङ्ग्वेज बोलिरहेको छैन, अर्को कुरा सुनेर अर्को ल्याङ्ग्वेज बोलिरहेको छ है, त्यो ब्याडम्यान मलाई मन पर्दैन है त्यस्तो।
टिचरको सर के धामी सर।
I
जति बेला नि म हेर्छु, म्याम के गर्नु रहेछ म्याम? सर आफ सरहरू राजु सर जस्तो सरहरूसँग बोलेको हेरेको छुइनँ म्यामहरूको।
अब म पनि पोलेको आलु खान्छु।
त्यो राम्रो हो र।
पूजा तान्नु उता ऊ। खान्न बदाम खानु मकै।
जसले हाम्रो कुरा सुन्ने त्यो मान्छे माथि गएर सामदिङ मामा, सामदिङ मामाले हाम्रो सबै कुरा सुन्छ। मलाई विश्वास छ, अब उसले के गर्छ थाहा भएन।
चुपचाप यस्तो।
के अरे?
घरमा नबस्ने कारण
बुबुले कल गर्नु भएको छैन।
मान्छे कि मान्दैन हामीले भनेको कुरा भन त। सुषमा नाना र मैले भनेको हो कि।
पोल्यो।
मम्मीले पढ्न लाउँथ्यो भनेर उहाँ निक्ले घरभित्र थाहा छैन, सक्क माथि गएको चप्पल सप्पल बस गरेर नबनाइकन
भुटेकै रहेछ।
18 गते एक्जाम छ, अब 15 दिन पढायो भने 18 गते फेरि छुट्टी।
रुङ्री त रुँदै सक्यो, के भयो?
उसलाई मतलब।
कहिले हो?
700 रुपियाँ पनि पुगिहाल्छ।
700 रुपियाँ पुगिहालिन्छ।
अहिले झन् अटेन्सन।
भाइ, तिमीले कुन स्कुटर साट्नु खोजेको?
मैले खै सोचेको छैन।
अनि खोजेको भने मम्मीलाई देखाउँदै।
खाइयो। प्रफुल्ल र मलाई काम लाग्ने हो लाइसेन्स बिनाकै बाइक स्कुटर।
सँग टाढै रहने सुन्यो होइन? सुन्यो, हाम्रो फ्यामिलीमा त कोही छैन है चुरोट खाने त, सागरले बाहेक अरू कसैले
थाहा छैन कि।
तिम्रो फ्यामिली हो नि त उहाँ त, हाम्रो फ्यामिलीमा कोही छैन नि चुरोट खाने भनेको पारुलाई
प्लान्ट हो। ड्रग भनेको एउटा प्लान्ट हो।
तिम्रो फ्यामिली 8 1600 अनि म
ए ड्रग भनेको।
बदाम फुटाउने ढङ्ग छैन।
क्वालिटी फरक हुन्छ नि।
घरमा कतिको पढ्छ भने।
ओहो, आलु डढेर अँगार मस्ती।
मलाई टेरै टेर्दैन यसले।
यसरी बोक्रै खाने हो कि।
त्यही भएर अरूलाई कुट्नु भनेको कसैले कुट्दैन, त्यसलाई कुट्दैन हो पढ्नु नमानेर।
आलु खाने तरिका देख्यौ त, यसरी खानुपर्छ मनु जस्तो क्वाक कपी।
यहाँनिर
हामी त आलु खान्छौँ भने त अघि।
बदाम मुकै।
कच्चा बदाम, कच्चा बदाम।
पक्का बदाम। तिमी चाहिँ के गर्नु के त्यो लुके सातो लग्यो नि हौ भन्छ मिस, भन्छ महेश सरले। अनि के भयो सर भनेको, म त अत्तालिएँ नि, त्यो मुटु ढुक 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 भयो। के रोगो दाना हाल्दैछ नि कानमा, खोइ भन्छु त, अघि हस्पिटल लगेर निकालेर ल्याइसक्यो भन्थे।
धन्न उम्रेको भए आज पोलेर खानुहुन्थ्यो।
जङ्गलकै बिचको हस्पिटलमा।
रुङ्री, उम्रेको भए आज पोलेर खानुहुन्थ्यो के र हौ?
कोरियन हस्पिटल वरिपरि रुख्दै रुख्दै नि त।
जङ्गलको बिचमा डान्सर हुन्छ है त्यहाँ।
सीताजीले लगेर लिएको होला, सीताजीले।
तिमी एकचोटि माथि गएको बेला होइन?
भन्छ त्यसलाई फाइट गर्नु पाजुसँग।
प्रफुल।
बिचरा उनले जानेको भएको सक्छ लाग्नु गएर मामालाई त कुमले टेलेर भङ्ग
यो कोठामा नफुलेको मकै पो भनेर खाएकै थिइनँ अघिदेखि। ओहो, घाटा धेरै कुरा भयो। बदम बदमास।
चाहिँ धेरै मैले खाएँ। खुट्टा जहिले खाने हो त, एक बोरा दियो भने पनि खाइसक्छ।
बाइकमा ल्याउनु यो।
डर छ क्या बाबा, आगो खेल्नु हुन्न राख नि त।
आगो पानीसँग सधैँ डराउनु पर्छ जनावरसँग भनेर मैले 100 चोटि सिकाएँ होला। मलाई डराएर हुन्छ।
दाँत भाँच्यो मकैले।
बानी छ नि त।
हर हर शम्भु आठु।
के गर्नुभएको? धुनी लाउनु भने धुनी के अरे, के भन्छ? धुनी त्यसरी पो लाउनुपर्छ? होइन, म त साँच्चै भनेको यसरी ताप्नु धुनी होला भनेर। त्यही हो त अनि।
धुनी भनेकै आगो तापेको हो क्या?
अनि उचालेर
भिडियो।
आफ्नै बारीको उखुलाई त्यस्तो नभन्न।
गाइजहरूको इन्टरटेनमेन्ट मुभी नाइट रे यो चाहिँ। अघिभरि के गरेको? आगो बालेर अहिले चाहिँ यहाँनिर इन्टरटेनमेन्ट टेन मेन्टेन। यो मुभी हलमा आएर सुटिङ गर्नेको।
एक प्लेट मासु ल्याऊ त।
पानी।
एक प्लेट मासुले भात लाएर पुग्छ?
बाबा।
आमामामा, सालीज्यू, बाटै छेकेर उभिदिएको।
ए हो र, आफूको हो र?
चिनेन?
उनको त्यसमा मस्किन्छु, मसक्क परेर।
भेनाजुले कान्छी बनाउने रे मलाई।
प्लिज, नरिस गयो।
चलन हुन्छ?
गर्नु भयो नि त।
राम, राम, राम। तपाईँको पिसाब खानु।
चुकुमुसिङ पो बिहा गरेको, बच्चा भयो।
मुखको हारा खोसेर लान्छ क्या?
उल्टो सुल्टो कुरा गर्यो भने सुन्न पनि दिन्न।
म मुसा हो र दिदी महिना बच्चा जन्माउनु पर्ने?
कोबाट नभएको धामी झाँक्री राख्ने हो त?
केले रोक्छ? भोलि डाक्टरकोमा जाउँला।
तिम्रो ज्वाइँलाई खसी बनाउँछु कि मै बनाइदिउँ दाइ?
होइन, मेरो ज्वाइँले के गरेर?
घरमा स्वास्नी हुँदाहुँदै मेरो घरमा छोरी माग्न आयो। ज्वाइँलाई सम्हालेर राख्नुहोस्।
होइन, तपाईँहरू धेरै भएको ठाउँमा तपाईँहरूकै रहनसहनमा बाँच्न सिकियो, हुर्कियो, बढियो, तपाईँहरूकै भाषा बोलियो, सिकियो। ठिक छ। सानो बच्चामा तपाईँहरू म टाउको ठोकाएर मित भएन। आज फेरि टाउको ठोकाएर मिते रिसाइलो फिर्ता गर। तपाईँले मेरो चित्त दुखाउनु भयो।
कस्तो?
मिलन? हजुर। यो बहिनीसँग त ल, ल। के भयो मेरो काशीलाई? के सल्लाह हो?
घर परिवारले भेनासँग बिहा गरिदिने रे मेरो।
त्यही भएर मैले नजिस्की भनेको तँलाई।
ख्याल जिस्केको नि।
खालि खालि साँच्ची भयो नि त। दिदी हुँदा हुँदा तिमी चाहिँ किन?
बच्चा भएन दिदीबाट। बिहे गरेर बुढी बनाउने हो कि भाउजू भन्ने हो? तेरो
त्यही कानेमा झुक्राएर पाइन्छ बच्चा।
बिहे गर्नुपर्छ भनेर आफै भगाएको मात्र।
हेलो।
भेना, म काशी हो के?
काशी हो? अनि कहाँ हो र?
पोखरा। हामीले आजै बिहे गऱ्यो नि भेनाजु।
बिहे गरेन रे। ल, बधाई छ।
आफू को हो र? भेना बाबालाई फोन दिनु न।
ए मामालाई दे.
कस्तो अर्कै छ कि कथा। त्यही माथि।
यो मान्छे फटा हो। हेर्नुहोस्, यो मेरो छोरी हो। यो फटाको बच्चाको आमा बन्दैछ।
त्यसमा नि ट्विस्ट छ अब फेरि।
यो मान्छेलाई मैले भन्नको लागि पटक पटक फोन गरेँ, तर मैले मेरो कुरा कहिले भन्न पाइनँ। जहिले फोन काट्नुहुन्थ्यो।
के भनेको तपाईँहरूले?
मेरो पेटमा भएको बच्चाको बाउ तपाईँ हो।
नारी ब्रह्मचारी होइन?
के गरेको?
मान्छेले ल्याउनु भन्छ बहिनी जस्तो। अन्त आफ्नो मन रहेछ र आफ्नै हो भने चाहिँ हुलाइ हुन्छ त। म केही भन्दैन, त्यसै पनि अर्की हुलाउने त थियो नि।
सबै कुरा त्यही ज्याकेटले घुमाइदिन्छ।
म यहाँ चिया खानु आएको होइन, नन्दिताको कुरा के हो सक्छ?
शान्ता, मितलाई चिया बनाएर खुवाए।
हान्छ अहिले के के गर्ने। त्यही सन्यासीले चाहिँ हान्छ कि क्या?
केटीको पेटको नासो कसको हो? सत्य सत्य भन्।
उहिले उहिलेको कुरा लिएर नुन नखोज्नुहोस् है मिचु। तपाईँको पिसाब खानु के भने?
मेरो काँधो भुइँ चढेर मेरै आङमा पिसाब फेर्ने अधर्मी पापी। साला।
तल चाहिँ पछाडि चाहिँ के भयो?
छोड्नुहोस् न यार।
ज्योतिषीले मेरो हातबाट एउटाको हत्या हुन्छ भने त आफ्नै मृत्यु ल्याएर।
मितको आफ्नै मितको पनि विश्वास लाग्दैन तपाईँलाई? तपाईँलाई पाप लाग्छ मिचु, छोड्नु।
पाप धर्म यो आज म दुधको दुध पानीको पानी
मितको देउता समातेर पनि पानी र दुध छुट्टिँदैन यार।
छुट्याएर पाप गर्ने आज यस देउतालाई त मुक्ति दिन्छु। पापी अधर्मी, आज म मुक्ति दिन्छु। ए, नन्दिताको पेटको नासोको बारेमा सत्य सत्य बोल्छस् कि बोल्दैन छ?
तपाईँलाई भगवान्ले दिएको उपहार हुनसक्छ मिचु।
सुख दुःखमा हाट भरोसा हुन्छ भनेर लगाएको थिएँ नि। तिमी यस्तो मनमा पाप बोकेर हिँड्नेहरूसँग आजदेखि साइनो खतम।
ल्या फेरि। मलाई यस्तो पो एटिट्युडहरू आदमीले आउनु नआएको जस्तो लाग्छ। खसी लिएर
म चाहिँ तपाईँलाई खोज्दै गाउँभरि हिँडेको, तपाईँ यहाँ मस्त घाम तापिराख्नु भएको छ। ऊ बनाइदिनु।
आफै खसी भइरहेछ ऊ त्यहाँ।
मैले त्यो काम छोडिसकेँ।
आफ्नै च्याप्यो कि क्या मलाई?
हजुरले हो भन्नुहुन्छ, यहाँ के भइरहेछ म के कुरा बुझ्नै सकेको छैन। मेरो बुढाको हो भने म कसरी पत्याउ?
मलाई थाहा हुँदैन र बच्चाको बाउ को हो भनेर। मेरो पेटमा भएको बच्चाको बाउ तपाईँकै श्रीमानको हो, नत्र किन त्यसरी भाग्नुहुन्थ्यो?
चुप लाग बहिनी। अब तपाईँहरूको यो समस्या यस गाउँबाट।
माओवादी कालको याद आयो मलाई पनि। यसरी त नफेर्छु होइन। म त गाडी पुलिसहरूले
हो के रे? पछि भन्छु।
फिल्म सकेर, एउटा फिल्म सकेर पनि अर्को फिल्म हेर्ने भन्छ। ए।
अमृत कनेलाई हो, अमृत कनेलाई जा गर।
सात सातचोटि भर्दा मेरो नपर्ने,
छेउता जानु नै म।
एकचोटि भर्दा त पनौतीको पर्ने।
यो देखेर मलाई 30 वर्ष पहिलेको याद आइरहेछ गाइज। यहाँ 30 वर्ष पहिले हामी यसरी नै भेला भएर सुती सुती हेरिन्थ्यो, आज त्यस्तै छ यहाँनिर। 30 वर्ष पहिलेको याद आइरहेछ।
चाँदीको मान्छेले त्यसलाई
होइन।
मदन कृष्ण।
अन्त अहिले छेक छेक हुन्छ अनि मलाई त।
मलाई नि मलाई कस्तो लाग्छ।
गोरिला हो कि मान्छे हो? हो क्या हो?
पहिले तपाईँ भित्र हेर्नुहोस् न, हामीलाई डर लाग्छ अनि।
त्यसो भने हेर्नु त, म हेरिहाल्छु।
कसो पृथ्वीनारायण शाह देखेको?
किन चलाएको?
भूतले खेदायो अरे।
ए, धारामा गराएर हामी त्यस्तै नै तर्सिरहेको।
कान्छा, सुनिस् त?
सुने।
गीत गाएको सुनिस्? गीत गाएको सुनिस्?
कस्तो डर पर्दा।
एक पन्च दिनु नि।
तपाईँले हेर्नै आउँदो रहेछ। घर आदि पासेर दिनु पनि कुरा हुन्छ, नचाहिने कुरा त।
किन यस्तो?
यसरी ल्याएको नि।
गाइस, यहाँ पिर परिसकेको छ।
यस गाइजहरू, हामीलाई गाह्रो छ, हामी एकदम लास्टमा छौँ, देख्न सक्नुहुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ, हाम्रो माइनस पनि 1.85मा छौँ, त्यो पनि लास्ट अन्तिम एउटा गेम पनि जितेको छैन। ओहो, यहाँ पनि भाइ, यहाँ क्लियर आउँदो रहेछ।
छ्यामीको फोनमा त कस्तो क्लियर आएको।
सुती सुती हेर्दै।
के को हेर्छ गेम?
स्टार्ट भइसकेको जस्तो छ गाइस यहाँ।
My God, हाम्रो देशको झन्डा देख्न सक्नुहुन्छ साथीहरू, लाइट बल्यो, सरी।
एक्साइटेड सुषमा खाली।
छैन उठ, नेसनल एन्थम आयो। वाउ। त्यही भएर हो क्या नेपाल आउन लागेको, ठिक्क लाग्छ भन्छ। यस, जिन्दगीमा खुसी हुनु पाइँदो रहेछ।
को को
के हो?